आजको कार्यक्रम कवि मणिकुमार श्रेष्ठ सिजनज्यूको अदृश्य यात्रा कविता सङ्ग्रहको भोजपुर विमोचन कार्यक्रमका अध्यक्षज्यू, त्यसैगरी प्रमुख अतिथिज्यूहरू र उपस्थित कवि मणिकुमार श्रेष्ठज्यू जो आजको विशेष आकर्षण हुनुहुन्छ, साथै यहाँ उपस्थित सम्पूर्ण साहित्यप्रेमी मनहरूमा मेरो तर्फबाट, म संग्राम किराँतीको तर्फबाट साहित्यिक अभिवादन टक्र्याउन चाहन्छु। यो एकदमै कठिन कार्य आज प्राप्त भएको छ र यति बेला म कार्यक्षेत्रमा उभिरहेको छु। कवि मणिकुमार श्रेष्ठज्यूसँग धेरै बाक्लो नभए पनि पातलो पातलो चिनजान भइरहेकै थियो। कहिलेकाहीँ हामी सामाजिक सञ्जाल त कहिले भौतिक रूपमै पनि भेटघाट भएर सानातिना कुराहरू हुन्थे र त्यति बेला नै लागेको थियो कि भोजपुरको माटोले एकजना ऊर्जाशील कवि जो नेपाली साहित्य जगतमा आफ्नो स्थानलाई खरो ढङ्गबाट दाबी गर्ने व्यक्ति पाएछ भनेर मलाई लागिरहेको थियो। त्यससँगै हाम्रो यात्राको संयोग अर्को पनि छ। हामी दुवैजना नेपाल आइडल, माफ गर्नुहोला, पोएट आइडल भन्ने कार्यक्रममा हामी audition round, digital audition pass गरेर फिजिकल अडिसनको राउन्डमा पनि 3 मध्ये 2वटा घन्टीहरू बजाएर मेडल भिर्न सफल भएका थियौँ। त्यस पछाडि उहाँसँगको सामिप्यता अझ बढेको जस्तो महसुस हुन्छ। हुन त हामीलाई त्यति बेला उपेन्द्र सुब्बा कवि, वरिष्ठ कवि उपेन्द्र सुब्बाकै भाषामा भन्ने हो भने खास कवितामा दम नभएको कविहरू भनिएको थियो। त्यही भएर पनि होला हामीलाई 14 जनामा हामी पढ्न सफल भएनौँ र हामी भोजपुरतिरै फर्किएर आफ्नो कवितामा दम भर्नतिर लाग्यौँ। मलाई थाहा छैन मैले त कवितामा कति दम भरेँ अथवा दमदार कविता कति बनाएँ, तर मणिकुमार श्रेष्ठ सिजनजीले त कविताको एउटा सिजन नै निर्माण गरिसक्नु भएको रहेछ, सुरुवात गरिसक्नु भएको रहेछ। यो अदृश्य यात्रा कविता हातमा परेपछि मात्रै थाहा भयो। यस मानेमा उहाँलाई सर्वप्रथम म हार्दिक बधाई एवं नेपाली साहित्यमा भोजपुरको उपस्थितिलाई अझ गर्विलो र अझ दह्रो बनाउनको निम्ति योगदान पुर्याउनु भएकोमा धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। अब विमोचन छ, कृतिमाथि बोल्नु भनिएको छ, वक्ताको नाममा वक्ताको उपाधि पाइएको छ। हुन त म कविता र कविता कृतिमाथि समीक्षा गर्ने मेरो ल्याकत नरहला। त्यसो हुँदा मलाई यहाँहरूले एउटा पाठकको रूपमा मैले पढिसकेपछि कविता कस्तो लाग्यो त्यो अनुभव यहाँहरू समक्ष साझा गरिरहेको छु भन्ने बुझेर मलाई कुनै ठाउँमा अतियुक्तिपूर्वक भनाइहरू राखेँ भने पनि माफ गरिदिनु हुनेछ भन्ने विश्वास व्यक्त गर्दै म यो अदृश्य यात्राभित्र छिर्न चाहन्छु। अदृश्य यात्रालाई मैले अदृश्य यात्रा कृतिको आँखी झ्यालबाट मणिकुमार श्रेष्ठलाई चियाएर हेर्दा यो कृति हात पार्न पर्न साथ मैले सुरुमा विषय सूचीतिर खोजेको थिएँ, अदृश्य यात्रा नै चाहिँ कस्तो रहेछ भनेर, तर होइन रहेछ, उहाँ धेरै चलाख हुनुहुँदो रहेछ। अदृश्य यात्रा एउटा सिम्बोलिक टाइटल रहेछ। यो चाहिँ बिम्बात्मक शीर्षक भएको मैले मेरो बुझाइबाट मैले पाएँ र यो चाहिँ कविका 57वटा कविताहरू, म गलत पनि हुन सक्छु, 57वटा नै छ जस्तो लागेको छ। 57वटा कविताहरूबाट एउटा साझा रूपमा यसको मूल भावलाई इङ्गित गर्दै कविता सङ्ग्रहको शीर्षक उहाँले चयन गर्नुभएको रहेछ। त्यसो हुँदाखेरि मैले अदृश्य यात्रामाथि एउटा मात्रै कविता पढेर धारणा बनाउने कुरै रहेन, सबै पढ्नुपर्ने मेरो बाध्यता नै रह्यो। त्यसो हुँदाखेरि मैले 57वटा कविताहरूलाई सरसर्ती रूपमा एक सरो पढेँ, कति बुझेँ कति बुझिनँ, मैले कम बुझेको अथवा मेरो बुझाइ फरक भएको पनि हुनसक्छ। त्यसो हुँदाखेरि, त्यसो भइरहँदा मैले अध्ययन गरिरहँदा कवि अत्यन्तै राष्ट्रभक्त हुनुहुन्छ, देशप्रेमी हुनुहुन्छ। उहाँलाई हाम्रो देशको वर्तमान अवस्थाको बारेमा बढीभन्दा बढी चासो छ र चिन्तन गर्नुहुन्छ, जो चाहिँ हाम्रो देशले एउटा विकासको, समग्र विकासको क्षेत्रमा फड्को मार्नुपर्ने अवस्थामा जुन उपलब्धि हासिल गर्न सकिरहेको छैन, त्यसप्रति उहाँ एकदमै चिन्तित भएको मैले पाएँ। उहाँले सामाजिक विकृति, जातीय तथा लैङ्गिक भेदभावहरू, भ्रष्टाचार र अनियमितताप्रति एकदमै खरो रूपमा आवाज उठाउँदै खबरदारी गरिरहनु भएको छ, जो कविता पढ्दा आभास हुन्छ। त्यसै गरी वसन्त अघिका फुलहरूको उपमा दिँदै वैदेशिक यात्रामा रहेर विदेशी भूमिमा, पराई भूमिमा पसिना बगाइरहेको युवाहरूको पीडालाई उहाँले समेट्नु भएको छ। उहाँले राष्ट्रले झेलेको कठिन कालखण्डहरूलाई पनि आफ्नो चेतले भ्याएअनुसार कसैले यसलाई गौरव गरिरहेको भए पनि कसैलाई त्यही कालखण्डहरूले पीडा दिएको छ भन्ने भाव पनि उहाँले आफ्नो विचारमा, कविता मार्फत आफ्नो विचार व्यक्त गर्नुभएको छ। र यो मलाई जहाँसम्म लाग्छ एकदमै सशक्त कविता हो जस्तो लाग्छ, जुन मैले इच्छापत्र भन्ने कविता पढिरहँदाखेरि प्राप्त गरेँ। अब कवितामा बिम्ब, शीर्षक आफैमा बिम्बात्मक छ, विषयवस्तुहरू एकदमै सशक्त छन्, भाषिक शैलीहरू, उच्च भाषिक शैलीहरू प्रस्तुत गर्नुभएको छ र कवितालाई सरसर्ती हेर्दा कविको प्रवृत्ति चाहिँ क्रान्तिकारी विचारधाराबाट हो कि जस्तो पनि देखिन्छ र कुनै कविता पढ्दा होइन उहाँ चाहिँ प्रजातान्त्रिक धारबाट हुनुहुँदो रहेछ भन्ने पनि फेरि त्यही कविताहरूबाट नै प्रष्ट हुन सकिन्छ। उहाँले खास अहिलेको समसामयिक धारालाई टेकेर केही आफ्ना क्रान्तिकारी विचारहरूलाई कवितामा समेट्नु भएको छ र उहाँको कविता पढिरहँदा लाग्छ कवि एकदमै साहसी र वीर हुनुहुन्छ, एक योद्धाको रूपमा स्थापित हुन खोजिरहनु भएको छ। कविको कविताहरू पढिरहँदा कतै कतै गोपाल प्रसाद रिमालबाट उहाँ प्रभावित भएको हो कि, कवि गोपाल प्रसाद रिमाल र भूपी शेरचनहरूबाट केही प्रभावित भएर उहाँले त्यही धारा र त्यही बाटोलाई अपनाउँदै कविताहरू सृजना गरिरहनु भएको छ कि जस्तो पनि मलाई लाग्यो। र अहिले पछिल्लो अवधिमा हामी कहीँ न कहीँ केही न केही सामाजिक सञ्जालहरूबाट पनि प्रभावित छौँ। कविको कवितामा एकदमै धेरै विद्रोहको स्वरहरू भेट्न सकिन्छ। यो हाम्रो समाजमा अहिले व्याप्त विकृतिहरू विरुद्ध खरो र एकदमै सशक्त प्रहारहरू गर्दै खबरदारी गरिरहनु भएको पाइन्छ र अहिलेको चलन सामाजिक सञ्जालमा बढी सक्रिय हुने म जस्ता र हामी जस्ता युवाहरू कतिपय कुराहरू चाहिँ विरोधकै निम्ति विरोध गर्ने प्रवृत्ति पनि बढिरहेको छ, जो कि आफूसँग कम ज्ञान हुँदाहुँदै पनि। तर कविले विरोध गर्नुहुन्छ, केही केही ठाउँमा सामाजिक सञ्जालमा देखिएका जस्ता प्रभावहरू पनि देखिन खोजेको हो कि जस्तो हुन्छ, तर कवि एकदमै चलाख हुनुहुन्छ, त्यो पनि भइहाल्न दिनुभएको छैन। उहाँले आफ्नो बुझाइको गुणस्तरीयता र आफ्नो उच्चतम चेतको प्रयोग गरेर त्यति धेरै अराजक पनि हुन दिनुभएको छैन। कविताहरू हेर्दै जाँदाखेरि लाग्छ, सुरु सुरुमा पढ्दै जाँदाखेरि ठिकै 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 जस्तो लाग्छ, तर जति धेरै कविताहरूमा पढ्दै गहिरिँदै गइन्छ कविता त्यति नै गहन र सशक्त भएको पाइन्छ। त्यसले उहाँलाई केही अराजकतातर्फबाट जानबाट चलाखीपूर्ण अवतरण गराउन सफल भएको छ यी कविताहरूले र उहाँको यो विशेष खुबीको रूपमा मैले बुझेको छु। र यसमा कविले केही कुराहरू नयाँ प्रयोग पनि गर्नुभएको हो कि जस्तो लाग्छ। जस्तै मैले यहाँ इच्छापत्र र मृत्युवरण दुईवटा कविताहरू पढिरहँदा उहाँले इच्छापत्रलाई पुष्टि गर्नको निम्ति सायद सातवटा सम्भाग होला, सातवटा सम्भागमा उहाँले 7 या 8 कतिवटा सम्भागमा लेख्नुभएको छ। अहिले त्यो सम्भागमा जो सम्भागमा लेख्नुभएको छ, मैले अहिले त्यो सम्भागहरू कन्फ्युज भयो। र मृत्युवरण भन्ने कविता उहाँले 5वटा चरणहरूमा मृत्युवरणलाई व्याख्या र पुष्टि गर्नुभएको छ। यो मलाई जहाँसम्म लाग्छ नेपाली कविता क्षेत्रमा कमै मात्र थोरै कविहरूले मात्रै प्रयोग गर्ने गर्नुभएको छ। मैले अहिलेसम्म पढेका त्यस्ता कविताहरू एकाध कविता बाहेक मैले पढ्न पाएको छैन र यो उहाँको एउटा नयाँ आयामको रूपमा मैले यसलाई लिएको छु र यो एकदमै महत्त्वपूर्ण रहेको छ। यति राम्रो हुँदाहुँदै कविता सङ्ग्रह आफैमा यसले यति राम्रो बनाएको छ कि, यति सशक्त बनाएको छ कि कविताहरू पढ्दै जाँदाखेरि कविता नसकिए हुन्थ्यो जस्तो आभास भइरहेको छ। र त्यति हुँदाहुँदै पनि कुनै ठाउँमा कमजोरीहरू हुन्छन्, छोडिएका हुन्छन्। म त्यस्तो धेरै ठुलो नोटेबल कमजोरीहरू मैले उहाँको नोट गर्न सकिनँ, त्यो मैले दुस्साहस गरिनँ। र जाँदा जाँदै एउटा दुस्साहस चाहिँ के गरेँ भने, एउटा कविता छ नराखेकै भए हुन्थ्यो कि भन्ने मलाई लागेको। अब यहाँ अरूलाई त्यो कविता मन पर्न सक्छ, तर मेरो व्यक्तिगत धारणाबाट नराखेकै भए हुन्थ्यो कि भन्ने चाहिँ दुई कुरा होइन। त्यो कविता चाहिँ अलिक त्यो कविता राख्दा पनि त्यस्तो धेरै केही राम्रो पनि भएको छैन, नराम्रो पनि भएको छैन, तर नराखेको भए पनि नराम्रो कविता यो नराख्दा चाहिँ खल्लो हुन्थ्यो भन्ने चाहिँ नलागेको कविता चाहिँ दुई कुरा हुन्। र मैले समालोचनात्मक ढङ्गबाट मैले यो कविता सङ्ग्रह पढिरहँदा मैले प्राय सबै पट्याएर मार्क गरेको छु, मलाई कुन कुन कुराहरूले छोएको छ भनेर। यो कुराहरू पढिरहँदाखेरि कविता सङ्ग्रह एकदमै सशक्त लागेको छ र यसले नेपाली कविताको क्षेत्रमा भोजपुरे कविलाई एकदमै सशक्त ढङ्गबाट स्थापित गर्छ भन्ने मेरो व्यक्तिगत धारणा राख्दै कविज्यूप्रति मैले केही नकारात्मक टिप्पणी गरेको र कविज्यूको मन दुखेको भए त्यसप्रति म क्षमा चाहँदै मेरो कवितामाथिको बुझाइहरूलाई म यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद।